एकजना महिलाले एउटा युनिभर्सिटीमा अध्ययन गर्थिन् र एक दिनको कुरा त्यहाँका प्रोफेसरले ती महिलालाई अगाडि बोलाउँदै, ल तिमीलाई मनपर्ने 25 देखि 30 जना मान्छेको नाम यो बोर्डमा लेखा भनिसकेपछि ती महिलाले 29 जनाको नाम बोर्डमा लेख्छिन् र प्रोफेसरले भन्छन्, यी 29 जना मध्ये कम मनपर्ने 5 जना व्यक्तिको नाम हटाइदेऊ भनेपछि उनले आफ्नो टाढाको साइनो लाग्ने 5 व्यक्तिको नाम चाहिँ त्यहाँबाट हटाउँछिन्। अनि फेरि प्रोफेसरले भन्छन्, यी 24 जना मध्ये पनि तिमीलाई कम मनपर्ने 10 जना व्यक्तिको नाम हटाइदेऊ। ती महिलाले आफ्नो छरछिमेकको नाम हटाइदिन्छन् र बचेको 14 मध्ये पनि 10 जनाको नाम हटाइदेऊ भनेर प्रोफेसरले भनिसकेपछि उनले आफ्नो दाजुभाइ नजिकका आफन्तहरूको नाम पनि त्यहाँबाट हटाइदिन्छन्। र अब बच्चा बोर्डमा 4 जनाको नाम, बुवा, आमा, श्रीमान र छोराको। अनि त्यसै क्रममा प्रोफेसरले भन्छन्, यी 4 मध्ये पनि 2 जनाको नाम हटाइदेऊ। अब ती महिलालाई धेरै नै सकस हुन्छ, धेरै गाह्रो हुन्छ। अनि ती महिलाले जसरी पनि त्यो चाहिँ 2 जनाको नाम हटाउनै पर्ने थियो। सोच्छिन् महिलाले, अब आफूलाई जन्म दिने बुवा आमाको नाम हटाउँ कि आफूले सर्वस्व संसार ठानेर आएको श्रीमानको नाम हटाउँ कि आफ्नो ज्यानको बाजी राखेर जन्माएको छोराको नाम हटाउँ। यस्तो अप्ठ्यारो परिस्थितिमा गुज्रेकी हुन्छन् कि, तर उनलाई जसरी पनि 2 जनाको नाम हटाउनै पर्ने थियो र ती महिलाले बा आमाको नाम हटाइदिन्। अब त्यो बोर्डमा नाम थियो जम्मा 2 जनाको, श्रीमान छोरा। र प्रोफेसरले भन्छन्, यी दुई मध्ये पनि एकजनाको नाम हटाइदेऊ भनेपछि महिलालाई महाधर्म सङ्कट आइरह्यो। आकाश खसे जस्तो, धरती फाटे जस्तो भयो, शरीर काम्न थाल्यो, आँसु बर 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 आउन थाल्यो। ल हेर्नु त, तपाईँ यो परिस्थितिमा तपाईँ भएको भए, एकजनालाई चुज नै गर्नै पर्ने बाध्यात्मक परिस्थितिमा तपाईँ भएको भए तपाईँले कसलाई चुज गर्नुहुन्थ्यो होला? यसो कल्पना गर्नुहोस् त, त्यो समय कस्तो हुन्छ होला? एउटा श्रीमती, एउटा नारीमा त्यो समय कसरी गुज्रेको होला, कसरी बितेको होला? रोज्नै पर्ने भएपछि तपाईँले कसलाई रोज्नुहुन्थ्यो होला? कल्पना गर्नुहोस् त। र ती नारीले मनलाई कठोर बनाएर आँसु झार्दै हात कमाउँदै उनले छोराको नाम मेटाइन्। हो साथीहरू, हामीलाई गाह्रो अप्ठ्यारो परेको बेला साथ दिने भनेकै श्रीमती, एकमात्र साथी श्रीमतीले हो। जन्म दिने बा आमा र जन्म घरलाई छोडेर तपाईँको घरलाई घर बनाउन चाहने नारी नै श्रीमती हो। तपाईँ हारेको बेला, तपाईँ थाकेको बेला हौसला दिने, साथ दिने भनेकै तपाईँको श्रीमतीले हो। कुनै समयमा सती सती जानलाई पनि तयार हुने मानव रूपी भगवान भनेकै श्रीमती हो। हो, त्यसैले श्रीमतीलाई आफ्नो चरणमा, पाउमा होइन, यदि तपाईँलाई श्रीमतीले शिरमा सजाएर राखेकी छन् भने तपाईँले पनि श्रीमतीलाई चरणमा, पाउमा होइन, छातीमा, मुटुमा सजाएर राख्नुहोस्। हस् त।